ल स्क्रिन देखाएको छौ?
छ सर।
सबभन्दा पहिला चाहिँ हामीले अहिले न्युटन डिभाइडेड डिफरेन्स या लाग्रान्ज इन्टरपोलेसन्स भनेपछि के गर्यौँ त, सबै पोइन्टबाट पास हुने गरी इक्वेसन्स निकाल्यौँ, हो कि होइन? लाग्रान्ज या न्युटन डिभाइडेड डिफरेन्समा हामीले के गर्यौँ त, सबै पोइन्टहरूबाट पास हुने गरी हामीले के गर्यौँ त, इक्वेसन्स निकाल्यौँ है। यतिसम्म त बुझाएको छौ नि होइन? ठिक छ?
Yes sir.
अब यो कर्भ फिटिङमा के छ त, हाम्रो चाहिँ दिएको पोइन्ट्सहरूबाट है जुन इक्वेसन्स हामीलाई यसमा नोन हुन्छ, लाग्रान्ज र न्युटन डिभाइडेड डिफरेन्समा हामीले इक्वेसन्स निकाल्छौँ। यसमा के हुन्छ त, हाम्रो इक्वेसन्स कर्भ चाहिँ नोन हुन्छ। जस्तै y equal to ax plus b एउटा नोन इक्वेसन्स भयो। हामीले ओहम्स लको प्र्याक्टिकल गर्दाखेरि v equal to IR known equations थियो। भनेपछि यसमा आर भन्ने स्लोप मात्रै हामीले निकाल्छौँ, इक्वेसन्स नोन हो। भनेपछि नोन इक्वेसन्सबाट दिएका पोइन्ट्सहरूबाट पास हुने गरी, सबै पोइन्टबाट पास हुन्छ भने छैन, के छ हाम्रो मिनिमम इरर चाहिँ सबभन्दा मिनिमम आउने गरी के गर्छौँ त, हामीले चाहिँ त्यो इक्वेसन्सलाई ड्र गर्छौँ हो। र त्यसबाट अब जसरी हामी v equal to IR गर्दाखेरि आर इक्वेसन्स त अब हामीले निकाल्ने होइन, त्यहाँ आर निकालेका थियौँ। त्यस्तै गरी कुनै y equal to ax plus b गरेका छौँ भने equations y equal to ax plus b नै हुन्छ, त्यहाँ a र b कोएफिसिएन्ट्सहरू निकाल्छौँ। कन्सेप्ट बुझाएको छौ? ठिक छ?
सर एकचोटि फेरि भन्नु न।
जसरी तिमीहरूले चाहिँ ओहम्स लमा एउटा जुन प्र्याक्टिकल गरेका छ त्यसलाई रिमाइन्ड गर। V is equal to IR known equations हो कि होइन?
हो सर।
है। अनि एक्सपेरिमेन्टबाट हामीले डाटा निकाल्छौँ, डाटा लिन्छौँ। अब त्यो डाटालाई फिट हुने गरी सबै पोइन्टबाट त्यो पास हुन्छ भने छैन, त्यहाँ के हुन्छ त, हाम्रो इरर चाहिँ मिनिमम आओस् सबै पोइन्टबाट हेर्दाखेरि अनि त्यो अनुसार के गर्छौँ त v equal to IR हामीले चाहिँ के गर्छौँ त इक्वेसन्स ड्र गर्छौँ। याद छ त्यो
हजुर सर।
है? यसमा पनि सेम भयो इक्वेसन्स, जसरी v equal to IR त्यसमा नोन छ त्यस्तै गरी हामीलाई यसमा इक्वेसन्स दिन्छ कर्भ फिटिङमा, y equal to ax plus b, ax square plus bx plus c, whatever equations हामीलाई दिन्छ र त्यो इक्वेसन्स के छ त दिएका पोइन्ट्सहरूबाट फिट गर्नु पर्यो। भनेपछि जसरी हामीले चाहिँ ओहम्स लमा इरर मिनिमम आउने गरी जुन हामीलाई इक्वेसन छ त्योलाई राखेका थियौँ, यसमा पनि के हुनुभयो त हाम्रो इरर मिनिमम आउने गरी हामी चाहिँ मिनिमम इरर आउने गरी हामीले के गर्छौँ त फिट गर्छौँ है। यहाँ अब हामीले चाहिँ हेर अब y equal to ax plus b equations हामीले फिट हामीलाई दिया छ, त्यो फिट गर्नु छ है। अनि पोइन्ट्सहरू दिया छ x1 y1 x2 y2 x3 y3 x4 y4, यसरी पोइन्टहरू हामीलाई दिया छ। भनेपछि प्रत्येक पोइन्टको इरर के आउला त हेर त, फङ्सन हामीलाई फिट गर्नु छ fx equal to ax plus b भनेपछि चाहिँ फर्स्ट पोइन्टको इरर कति आउला, y minus fx1 आउँछ, y1 minus fx1
हजुर सर।
है। सेकेन्ड पोइन्टको के हुन्छ, y2 minus fx2 हुन्छ। थर्ड पोइन्टको y3 minus fx3, ठिक छ यहाँ
हजुर सर।
हो। भनेपछि यो इररहरू के हुने भयो त अब हामीले चाहिँ इरर फेरि अब हेर्ने हो भने हेर, फर्स्ट पोइन्टमा y1 minus fx1 positive आउला, सरी नेगेटिभ आउँछ, y1 तल छ, fx1 के छ हाम्रो माथि छ भनेपछि नेगेटिभ आउँछ। सेकेन्ड पोइन्टमा पोजिटिभ आउँछ, थर्ड पोइन्टमा नेगेटिभ आउँछ, फोर्थ पोइन्टमा पोजिटिभ आउँछ। यहाँ यो इक्वेसन यसमा हेर्दाखेरि हो कि होइन
हजुर सर।
है? यसको स्क्वायर गर्ने हो भनेपछि के हुन्छ, नेगेटिभ पोजिटिभ जति छ सबै पोजिटिभ आउँछ, यस या नो?
हो सर।
इररको स्क्वायर भनेपछि यसमा अब हामी इररको स्क्वायरलाई हेर्छौँ। इररको स्क्वायर के छ त हाम्रो मिनिमम आउनु पर्यो है। भनेपछि इररको स्क्वायर के छ त प्रत्येक पोइन्टको हामीले लिने हो भने जुन y1 minus fx1 को square plus y2 minus fx2 को square plus y3 minus fx3 को स्क्वायर है प्लस y4 minus fx4 को होल स्क्वायर, यो सबै के छ त हाम्रो इररको स्क्वायर भयो। भनेपछि इररको इक्वेसन्स भनेपछि इरर स्क्वायरको समेसन I equal to 1 देखि लिएर जतिवटा डाटा छ त्यतिवटा डाटा पोइन्ट्स भइहाल्यो, yi minus fx I को whole square, this is the error square भयो, हो कि होइन है? अब कर्भ हामीलाई फिट गर्नु छ ax plus b, भनेपछि fx को ठाउँमा के गर्नु पर्यो त हाम्रो चाहिँ ax plus b राखिदिनु पर्यो, ठिक छ।
हजुर सर।
अनि भनेपछि इररको फङ्सन्स के हुने भयो त हाम्रो चाहिँ I equal to 1 देखि लिएर डाटा पोइन्टसम्म yi minus axi plus b को होल स्क्वायर है। अब हामीले पढिसकेका छौँ जहिले पनि इरर भनेपछि के हो त, मिनिमम भनेपछि मिनिममको लागि के हुन्छ हाम्रो, मिनिममको लागि फर्स्ट डेरिभेटिभ 0 हुनुपर्छ, सेकेन्ड डेरिभेटिभ के हुन्छ हाम्रो पोजिटिभ हुन्छ, यस या नो? मिनिमम र म्याक्सिमम पढाएको छ नि होइन?
हजुर sir.
First derivative 0, second derivative के हुनुपर्छ हाम्रो चाहिँ पोजिटिभ, त्यस्तै गरी म्याक्सिममको लागि first derivative zero, second derivative negative. Anyway minimum हुनको लागि फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ भन्ने कुरा हाम्रो यो कन्डिसन हो कि होइन?
हो सर।
है, भनेपछि अब हामीले चेन्ज गर्ने कसलाई हो त? निकाल्ने पर्ने भ्यालु के छ? ए र बी। कर्भ त अरू नोन छ, ए र बी को भ्यालु मात्रै निकाल्नुपर्छ। भनेपछि इररको जुन आयो त्यसको पार्सल डेरिभेटिभ के छ हाम्रो चाहिँ? ए को रिस्पेक्टमा गर्यौँ, यो इक्वेसन्स आउला। हेर त, आउँछ कि आउँदैन?
आउँछ सर, आउँछ।
है, त्यस्तै partial derivative with respect to B गर्दाखेरि चाहिँ यो इक्वेसन्स आउँछ, आउँछ कि आउँदैन?
हजुर आउँछ सर।
है, अब पहिलो इक्वेसन्सलाई के गर्नु त भने हामीले टूले टू चाहिँ के छ हाम्रो होलमा आइरहेछ भनेपछि यसले जिरोलाई टूले डिभाइड गर्यो भनेपछि के हुन्छ हाम्रो चाहिँ जान्छ। अनि ए र बी को लाइक टर्मलाई लेफ्ट ह्यान्ड साइडमा ल्यायौँ, बाँकी टर्मलाई के छ हाम्रो राइट ह्यान्ड साइडमा लग्यौँ भने हेर यो ए को ए एक्सआई र एक्सआई मल्टिप्लाई गर्यो भने एक्सआई स्क्वायर हुन्छ। हुन्छ कि हुँदैन?
हुन्छ sir.
Plus B summation XI, र अब बाँकी के हुनुभयो त हाम्रो एक्सआई र वाइआई वाला भयो भनेपछि के हुनुभयो त हाम्रो चाहिँ समेसन एक्सआई वाइआई भयो कि भएन?
भयो सर।
दोस्रोमा अब फेरि हामी ए र बी वाला टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लगाउँ, वाई वाला टर्म बाँकी जुन छ त्यसलाई राइट ह्यान्ड साइडमा लगाउँ भनेपछि के हुनुभयो त हाम्रो चाहिँ A summation XI plus B है। अनि त्यहाँ के भन्ने हाम्रो चाहिँ एनवटा बी चाहिँ के छ हाम्रो एड गर्नु छ, हो कि होइन? I equal to 1 देखि लिएर एनसम्म एन सरी बी एड मात्रै गर्नु छ, छ कि छैन?
हो
हेर त दोस्रो इक्वेसन्समा
हो सर।
कन्स्ट्यान्ट टर्मलाई एनचोटि एड गर्यो भने बिएन हुन्छ, बी इन्टु एन हुन्छ।
हुन्छ सर।
हो, त्यही लेख्यौँ बिएन इक्वल टु वाइआई। अब यसलाई म्याट्रिक्स फर्ममा लेख्दाखेरि यसरी भयो। यतिसम्म लेख त अब सारा त।
सारिसक्यौ?
सर अलिकति बाँकी छ एकछिन।
ल गर।
भयो सर।
ल पहिलो इक्वेसन्सबाट हाम्रो हेर एउटा इक्वेसन्स के छ, b into n in plus a sum xi equal to sum yi छ हो। दोस्रो इक्वेसन्स के छ हाम्रो चाहिँ b into sum xi plus a sum xi को square equal to sum xi yi छ कि छैन?
छ सर।
अब पहिलो इक्वेसन्सलाई सम xi ले मल्टिप्लाई गरौँ भनेपछि चाहिँ थर्ड इक्वेसन्स आउँछ कि आउँदैन हेर त।
आउँछ सर।
दोस्रो इक्वेसन्सलाई n ले मल्टिप्लाई गरौँ भनेपछि फोर्थ इक्वेसन्स आउँछ कि आउँदैन?
आयो सर।
हो। अब थर्ड इक्वेसन्सलाई फोर्थ इक्वेसन्सबाट घटाउँ। फिफ्थ इक्वेसन्स आउँछ यो
हजुर सर।
घटाउँदाखेरि
आउँछ।
यसमा अब ए मात्रै छ भनेपछि ए को फर्मुला यसलाई सल्भ गऱ्यौँ भनेपछि के हुनु त हाम्रो चाहिँ ए मात्रै बाँकी राख्यौँ भनेपछि के हुन्छ त, जुन एसँग मल्टिप्लाई भएको छ त्यो टर्म चाहिँ राइट ह्यान्ड साइडमा जाँदाखेरि के हुन्छ हाम्रो डिभाइड हुन्छ, हो कि होइन?
हजुर।
भनेपछि ए को फर्मुला आयो,
आयो।
फर्मुला टिपिराख।
ठिक छ?
हजुर सर।
अब फर्स्ट इक्वेसन्समा ए आइसकेपछि बी निकाल्नको लागि के गर्ने त? हेर त, यो आउँछ sum yi divided by n minus a sum xi divided by n हुन्छ कि हुँदैन?
हुन्छ सर।
अनि yi लाई सबै सम गर्यौं, डिभाइड बाई n गरेपछि के हुन्छ? एभरेज भ्यालु अफ y हो कि होइन?
हो।
त्यस्तै x लाई सबैलाई सम गर्यौं र n ले डिभाइड गर्यौं भनेपछि एभरेज भ्यालु अफ x हो कि होइन? हो।
हो सर।
भनेपछि अब हामी के कन्क्लुजनमा पुग्यौं? B is equal to average value of y divide sorry minus a into average value of x। A निकालिसकेपछि यसरी हामीले के गर्न सक्छौँ? B पनि निकाल्न सक्छौँ। यस या नो?
हो सर।
है, यो फर्मुला भइहाल्यो। एक्जाम्पल अब भोलि हेरौँला यसलाई है, एक्जाम्पल र प्रोग्राम। ओके,
हुन्छ सर।
ल।
Thank you sir.